सबैजनाले हरियो बिउ देखाएर हात उठाइदिनु न। दिदी खाजा चेस गरौँ। जाँड हाम्रो हेम दिदीले जाँड खाँदै हुनुहुन्छ है।
राईको थरी हो खाइयो भन्दा। कृष्णा खाजा कस्तो छ? मिठो छैन? कृष्णा खाजा मिठो छैन? खाजा कस्तो छ?
मिठो छ। को भन्नुभएको? हामी चाहिँ मेलो जाँदैछौँ है चामलिङ्गे दाईकोमा अरे। हेम दिदी कसकोमा गएको हामी खेताला? ए टाढो छ कि क्या हो? बान्जे खेत, बान्जे खेत अरे हौ, बान्जे खेत। यो चाहिँ अदुवा होला, अदुवा रोपेको होला हेम दिदी। अनि ऊ पर चाहिँ भोजपुर बजार। यता हान्नु त हेम दिदी, कति रिसाउनु भएको आमामा।
म काम गर्दा रिसाउँछु कसलाई खुसी पर्ने?
ए अघि नै, ए अहिले भर्खर फोन आयो हो, म अगाडि फोन आयो अरे।
कसलाई देखाएको?
अलिकति भिडियो बनाएको, भिडियो भ्लग बनाउँदैछु यहाँ।
आएको छुइनँ, खुसी छु, मेलो हिँड्दैछु। हेलो हाई गाइजहरू, म एकदम चाउँदै भेला भनेको जाँदैछु।
अनि अरू हेम दिदी, उता मणिलाल दाई पनि हुनुहुन्छ, अनि उता दिदी हुनुहुन्छ।
पुगेको बहिनी नजाने
कस्तो राम्रो मौसम भइरहेछ। आज हामी त खेताला गएको, यता तल अरे। को आउँदैछ अरे दिदी? यहाँ भ्लग बनाउँदैछु है म।
म मेरो हिँडेको अनि धेरै कमेन्ट सेयर गरिदिनु ल।
लाइक अनि कमेन्ट भन्नु न। अनि
हस् त, धन्यवाद। त्यति भन्दा धेरै छैन।
के भन्नु चाहनुहुन्छ यता मणिलाल दाई?
मलाई त केही त आउँदैन।
ए के आउँदैन अरे, ठिकै छ।
यहाँको त आउँछ।
भ्याएको त मात्रै आउँछ अरे हाम्रो मणिलाल दाईलाई। जस गाउँमा चाहिँ एकदम रमाइलो हुन्छ, अझै झन् यहाँ कति धेरै रमाइलो हुँदो रहेछ होइन। कति हो हाम्रोतिर यस्तो मान्छे पाउँदैन क्या, खेतहरू रोप्दाखेरि पाइँदैन अरे। देख्नु सक्नुहुन्छ पारी कस्तो राम्रो देखेछ। वाह वाह कस्तो दामी खेत। मान्छे खस्नु भयो अरे हौ, खै को पो भन्दै हुनुहुन्थ्यो, एकजना बुढी बोजू खस्नु भयो अरे। छिटो आउनै ढिलो भइसक्यो।
निकै तल पुग्न मेलो त त्यो छैन
तल हो
तल नि, निकै टाढो हो नि त मेलो।
आमामा, ऊ पर हेर्नु त मेलो लागिसकेछ, हामी चाहिँ कति ढिलो।
त्यो भनेको उताको पारीको फाल्टी, हाम्रोतिर फाल्टी फाल्टी हिँड न तल पुरा तिमीहरूको ब्लक सलकहरू के के हुन्छ।
के अरे यहाँ बाख्राले घाँस खाँदै रहेछ है। आमै कति राम्रो
बङ्गला बोकेर हिँड्न आउँछु
लडी पठायो भन्ने चाहिँ छैन।
ल तिमीहरू पनि आइफोन पनि घरि हेरेर जान्छ होला खेर।
जाओस् न हौ, यहाँ आइफोन एउटा भएको हेर्नु सकेको छैन ल। यता यता माथि पो लडिसक्यो, मलाई पो भन्दैछ है।
भन्नु छ भने तँलाई त मैले भात दिएकै थिएँ त, कि भातै नदिए जस्तो भयो त।
मासु भात खाइवरी आएको होइन। हामीले त हिजो पनि मासु खाएको,
मैले त साँझ भात खान आएन जस्तो जस्तो लाग्छ।
हेम दिदीले त खानु पाउनु भएन।
म त हिजो बेलुकी कुखुरा राति
ए अन्डा खानुभयो?
होइन कि हिजो बेलुकी पनि कुखुरा सुँगुर मासु छ नि त त्यहाँनिर कराईमा, अनि म त साइली सुँगुर मासु खाइहाल्छ भनेर सुँगुर मासु राखिरहेको छु।
कस्तो राम्रो खेत हौ, ऊ पारीको खेत के कति मजाले आली तासेको छ।
साइली पनि आएन। सुँगुर मासु कुखुराको कुखुरा त राखिदिएको छु त्यसलाई
लु यहाँनिर के प्लान हुँदैछ है हाम्रो?
घरमा बगरा खान जाँदैछौँ हामी चाहिँ। हेलो गाइजहरू, अनि हामी चाहिँ यहाँ तल धान रोप्नु गएको, तल बाँझो खेत।
हजुर हजुर। आलु बकडा मदुवा, हामी चाहिँ मदुवाल्चा भन्छ हौ यसलाई, तपाईँहरू चाहिँ बकडा भन्दछ है।
बगरा खान जाँदैछौँ हामी चाहिँ। तल बाँझो खेत जानु गएको हामी।
बखडा के बखडा मजाले
तिनीहरूको मदुवा त लिम्बू भाषामा होला, हाम्रो राई के अरे
केराको झ्याङ झ्याङ छ,
के अरे मजु
पसाइरहेका केराहरू,
भन केराहरू खसाइरहेछ।
फुल पनि म सिउरिहालेकै गाइस। आमा केराहरू पनि कस्तो राम्रो हौ।
केराहरू चाहिँ केरा मात्रै भन न, केराहरू चाहिँ होइन केरा मात्रै खसाएको छ।
दाउरा
थुप्रोवटा छ नि, एउटा मात्र भन्नु त।
ए त्यता सङ्गीता।
ओह्रालो
हेलो दिदी, औ दिदी, छोइने मान्छेले कहाँ घुस्छ मान्छे
ला अनि
मान्छे घरमा त यस्तो रहेछ, अनि दिउँसो त मान्छेले बखरा त झर्रो अरे क्या, बखरा खान आएको, बखरा देऊ न कान्छी, लु दिनु।
कुखुरा त कति मजाले हौ जालीमा, कति धेरै कुखुरा यहाँनिर छ।
खै बखरा चाहिँ के बखरा दियो कि झोला मात्रै दियो हौ?
बखडा कि खै के हो यहाँनिर भयो, यहीँ छ
लु खाऊ। कति खानु तिमीहरू?
जाम पुग्यो
खाइ बखरा सबै निकालेको छ एकजना त, एकजना रहेछ।
नआएर भिडियो गर्नु के अरे उ दुवो राख्दिनु नि।
नराखिदिनु, कति धेरै छ नि बोटमा त।
बोटमा त्यत्रो छ हौ।
पोहोर जतिको त छैन नि यसपालि।
तर पोहोर जति फलेको छैन यसपालि, कति फल्यो?
एकदम के भन्नु अहिले
पोहोर त कति फलिरहेछ
अहिले टिप्नु भयो।
चाक मुठो भयो
साग। फर्स्ट यो सालको फर्स्टचोटि मैले मदुवा खाइरहेको छु।
खानु अलि बोक्नु भने के गर्नु? ल खानु कान्छी, कान्छी खानु। ब्लग बनाउँदैछ,
तपाईँहरू पनि निस्किनुहुन्छ?
निकाल्दैछु।
यता पनि निकाल्दैछु म।
त्यही त।
अब यो हेम दिदी आइपुग्नु आँटो, हेम दिदी आइपुग्नु आँटो रोप्ने ठाउँ उयो होइन, ऊ परको चाहिँ होइन खेत। लड्छु होला। फाइनली हामी चाहिँ खेत चाहिँ आइपुग्नु आँट्यौँ होला है। निकै टाढो नै रहेछ। हाम्रो गन्तव्य यहीँ हो सम्म जस्तो लाग्यो मलाई चाहिँ। दिदीहरू पर पुगिसक्नु भयो, म चाहिँ ओह्रालै ओह्रालो रहेछ। कस्तो खुट्टा दुखेर, खुट्टा क्या त्यो चप्पलले खाए जस्तो भएर ढिलो हिँडेँ। यहीँ जस्तो लाग्यो है मलाई चाहिँ। अझै टाढो हो कि क्या हो है। कस्तो राम्रो देखेको, वाउ। हजुर हजुर, यहीँ रहेछ है धान रोप्नुपर्ने हामीले। यो तपाईँको खेतदेखि त तल उयो नै रहेन रहेछ है, खेतै रहेन रहेछ।
अनि उँधोको खेतहरू सब बच्याएको पो त यसपालि।
ए पानी पर्दैछ। धान रोप्ने खेतालाहरू कति धेरै। ल है, अब चाहिँ हामीले स्टार्ट गऱ्यौँ धान रोप्नु। देखाउँदा केही हुँदैन। हाम्रो चाहिँ खाजा खाने टाइम भयो है। यो चाहिँ हामीले रोपेको, अब अझै रोप्नु बाँकी छ। हजुर हुन्छ, म आएँ। अब चाहिँ खाजा खानु जानु लागेको। दिदी खाजा चेस गरौँ। जाँड हाम्रो हेम दिदीले जाँड खाँदै हुनुहुन्छ है।
राईको छोरी हो, खाइयो।
मलाई पनि देखाउनु है एकछिन एकछिन,
ए उठाएर चाहिँ।
म थोरै उयो।
हेलो
जान छ भन्छ नै माइला होला उतै छैन अरे।
सानो, कस्तो छ खाजा?
एकदम मिठो।
सुक्रे खाजा कस्तो छ आज?
मिठो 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 मिठो। तेरै खेताला मिठो भएन भन्नु नि मिल्दैन।
कसो दिदी, के खानुभएको?
चिउरा अर्को ठाउँमा नि ल्याइदिएन यस्तो।
मैले देखाउनु खाजा।
के खाएको? ल के खाएको सुक्रे?
हो त राजा दाजुले भनेको दुईचोटि त म चिया पकाउनै पर्छ।
राईको छोरी चाहिँ जर खान्छ।
ऊ लगाइदेऊ न त, के सिन्की सिन्की लगाइदेऊ न।
के हापो खाने के चिउरा
यसो भन्दा कृष्ण खाजा कस्तो छ? मिठो छैन?
मलाई पनि सानो सानो हालिदेऊ न।
कृष्ण खाजा मिठो छैन?
हजुर मिठो छ।
खाजा कस्तो छ?
को बोल्नु भएको? कसलाई देखाउनु भएको? यी सिन्की आलु त मिठो।
सन्त्या त कस्तो छ? खाजा खाँदैछस्? मन्जु खाजा कस्तो छ?
हजुर मिठो छ।
अरू त के भन्नु दिनेश, खाजा के खाएको तिमीले?
खेताला धेरै हुन्छ, चम्ची थोरै हुन्छ, हामी बोकेर आएको।
अरू चाहिँ के नखाएको?
अरू जाँड खाएको।
भइगयो त नि,
यहाँ चाहिँ खाजा खाइसकेर गफसफ हुँदैछ। यता चाहिँ म छु।
भयो त नि।
यस्तो यस्तो गरेर गर्नु न, यसरी यसो गरेर म जान्छु अब।
सबैतिर घुमेर बनाइदिन्छु ल। कता यता आउनु रोपेको अरे, ठाडो हुँदा कहिलेको हुँदा। देमा धान भएको जान्नु। अँ गरिसकेँ। माइला यता र गुर्जोतिर आऊ।
अब चाहिँ हामीले खेत रोपिसक्यौँ। तलदेखि ल्याएको यहाँसम्म। अब चाहिँ एक मैलो बाँकी हो, सकिन लाग्यो। कस्तो राम्रो भोजपुर बजार हो परको चाहिँ। अब चाहिँ खेत रोप्न सकियो र म चाहिँ भिडियो बनाउँदैछु। अब म पनि रोप्नु गएको हो। हेम दिदी, हेम दिदी, सबैजनाले हरियो बिउ देखाएर हात उठाइदिनु न। हामीले चाहिँ खेत पनि रोपिसक्यौँ है।
आमाको हो त्यो, आमाको ल।
खेत रोपिसकेर घर जाँदैछौँ। कति धेरै
बिहानै जानु तल जाने माथि बसर्के। अहिले जाने?
म त राति हिँड्नु सक्दिनँ, नभए जान्थेँ।
किन राति रात पर्छ रे?
अन्त त गइरहेको थिएँ।
रात पर्दैन है।
म नभए त जान्थेँ।
लगेको छैन अनि
राईगाउँतिर नभए म सबैतिर पुगिरहेको थिएँ, म त पुग्नु।
जाँड पुरेर आउँदा के को बारे?
धान रोप्ने मात्र 16 जना थियौँ हामी। यहाँ पानी रहेछ त खुट्टा धुने।
किरण कुलोमा आउँदैछ होला हौ पानी। तिमीहरू किरण पो होला भनेर। हिजो पनि यत्तिकै राखेको थिएँ, धुम्दा भन्दै थिएँ निसानेर ऊ माइलाले जाँड बना भने ला सबै हलो जुवा नाचेर के गर्नु नि। पर्सि सुन्दानीले नानी
ए आलीमा पढाउँछ झन् हिँड्दा।
यो नहिँडेको होला नि।
अनि खाली खुट्टा हिँड्यो पनि गराएको त हिँड्नु।
लु
पढाउँदैछ अघिदेखि।
मलाई खराब म त कहाँ।
दुनियाँले टोकेर भचाएर गर्ने खुट्टा भाँच्छु भन्छ अघि।
ढुक्कुरे अरे।
साइली दिदीलाई खुट्टा भाँचिसकिहाल्यो भने।
फाइनल्ली खेत पनि रोपिसकियो है। खेत लगाएको आज यस रमाइलो भयो। यहाँ चाहिँ हरियो भइसकेको रहेछ। के भन्नु छ हेम दिदी?
माथिबाट रोटेर जाने भन्दैछ हौ।
ए यहाँ भिडियोमा के नभन्ने?
के भन्नु, भिडियो बनाउँदैछ?
भन्नु, भिडियो त बनाउँदैछु।
हेलो हाई, हामी चाहिँ बाँझो खेतको तल्लो बाँझो गएको रोपाइँ गरेर आएको, एकदम रमाइलो भयो। तर हिलो खेलेको हिलो खेलेर सबैभन्दा भिजाइ चाहिँ मलाई नै पर्यो।
लडाइँ गर्दै हुनुहुन्थ्यो।
अब घर जाँदैछौँ हामी, के भन्दा बढी के भन्नु, अब सक्यो पार्छ खेतको रोपाइँ, लास्टमा छ अर्को साइला साइलीको रोपाइँ।
ए त्यो है अहिले
यति नै हो अहिलेलाई, अब भोलि पर्सि भिडियो बनाउला।
ए।